दर्शकवृन्द नमस्ते, तपाईलाई स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। यतिखेर हामी सिंहदरबार स्थित नयाँ संसद भवनको ठ्याक्कै अगाडि छौँ। संसद भवन बन्ने क्रममा छ। 3 वर्षमा बन्ने भनिएको संसद भवन 6 वर्ष बितिसक्दा पनि अझै बनेको छैन। आज हामी तपाईलाई यो नयाँ संसद भवनभित्र संसदको बैठक जुन हलमा बस्दैछ यहाँको दृश्य तपाईलाई देखाउनेछौँ। यसअघि नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संसदको बैठक बस्दै आएको थियो। अब भने यस भवनको नयाँ हलमा संसदको बैठक बस्नेछ। हामी तपाईलाई संसदको बैठक बस्ने नयाँ हलतर्फ लैजाँदैछौँ। धमाधम काम भइराखेको छ विभिन्न सिफ्टमा। चाँडोभन्दा चाँडो अब संसदको नयाँ बैठक यही हलमा बस्नेछ। यो कुर्सी पहिलाकै हो?
होइन सर,
नयाँ हो? ए, यहाँ कुर्सीमा यो राखिँदो रहेछ, कागज राखिँदो रहेछ र यही हलमा संसदको बैठक बस्नेछ।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
2079 को मङ्सिरमा हुने नियमित संसदीय चुनावअघि नै बनाइसक्ने गरी ठेक्का लगाइएको नयाँ संसद भवन निर्माण 5 पटक म्याद थप्दा पनि सम्पन्न भएको छैन। अहिले छैटौँ पटक म्याद थपिएको हो। संसदको बैठक एक वर्षसम्म वैकल्पिक हलमा सञ्चालन हुनेछ। सहरी विकास भवन निर्माण विभागका उपमहानिर्देशक एवं विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक रोशन श्रेष्ठका अनुसार प्रतिनिधि सभाको मुख्य हलमा फल सिलिङ र अडियो भिडियो सिस्टम जडानको काम बाँकी रहेकाले तत्कालका लागि अर्को हल वैकल्पिक हलमा सञ्चालनमा ल्याउन लागि हो। सिंहदरबारभित्र बन्दै गरेको यस संसद भवनमा संसदीय दलको कार्यालय, संसद सचिवालय, राष्ट्रिय सभासहित विभिन्न संरचना रहनेछन्। यसका लागि झन्डै 6 अर्ब 40 करोड रुपियाँ बराबरको ठेक्का लगाइएको थियो। सजावट र सुरक्षा प्रणाली लगायत कामका लागि 2 अर्ब 34 करोड रुपियाँ जति छुट्याइएको छ। 151 रोपनी जग्गामा सङ्घीय संसदका 12वटा भवन निर्माणको काम भइरहेको छ। कुल जमिनको 27% भागमा भौतिक संरचना, 20% भागमा बाटो, 43% भागमा बगैँचा निर्माणको काम भइरहेको छ। भवनको बाहिरी परिसरमा पार्किङ स्थल तयार भइसकेको छ। भिभिआइपी ब्लकको काम सम्पन्न हुन करिब एक हप्ता लाग्ने देखिएको छ। यस्तै सुरक्षा ब्लकमा हाल निर्माण व्यवसाय र आयोजनाको कार्यालय रहेकाले सो ब्लक सबैभन्दा अन्तिममा तयार हुने निर्देशक श्रेष्ठले जानकारी दिएका छन्। यद्यपि सुरक्षाका लागि नेपाली सेनाका जवानहरू पनि त्यहाँ खटिसकेका छन्। 2076 असोज 16 गते भ्याटसहित 5 अर्ब 67 करोड 27 लाख रुपियाँमा टुन्डी सेक जेबीसँग सम्झौता भएको यो आयोजनाको लागत भेरिएसनसहित हाल 6 अर्ब 29 करोड रुपियाँ पुगेको छ। कोरोना महामारी र अन्य प्राविधिक कारण देखाउँदै हालसम्म 5 पटक म्याद थप भइसकेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा भवन, सेन्ट्रल लबी, अति विशिष्ट व्यक्तिहरूका लागि कार्यालय भवन, पुस्तकालय, सङ्ग्रहालय, संसदीय दलको कार्यालय भवन, संसदीय समितिको भवन, चमेना गृह, प्रेस छपाई भवन लगायत निर्माण हुँदैछन्। यस्तै 450वटा चारपाङ्ग्रे सवारी र 800वटा दुई पाङ्ग्रे अटाउने पार्किङ स्थल र सुरक्षाकर्मी भवन पनि निर्माण हुँदैछ।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।